पुटुङ शाखा है हजुरहरू है। पुटुङ भनेपछि यता मिरिकदेखि मुनि आमाम त्यो नोल डाँडादेखि त्यहाँबाट आउनुभएको है। ए कति आउनुभएको छ तपाईँहरू? हजुर, पेम्बुङ। पेम्बुङ भनेको उता मेम कमान तामसाङ है। ए पेम्बुङ शाखाबाट पनि आउनुभएको रहेछ।
उताबाट निक्लेको आज चाहिँ कि, किनभने घाम लागिरहेछ। घाम लाग्दाखेरि चाहिँ यहाँनिर सुखै हुँदो रहेछ। हेर्नुहोस् ल, यो हाम्रो गाउँको यहाँनिर एकदमै डरलाग्दो बाटो नि यो बाटो चाहिँ क्या। ओह्रालोमा चाहिँ प्रायः प्रायः हिँड्नै सकिँदैन क्या, चिप्लो ल्याउ परेर कि। र प्रायः जसो चाहिँ म चाहिँ उता के अरे बजार जाँदाखेरि चाहिँ अहिले घडी चाहिँ अब सेफ्टी त गर्नु पऱ्यो है। उता सडकै सडक गएर चाहिँ के भन्नु पोखरीम बजार चाहिँ जान्छु कि। र आज चाहिँ यतैबाट जाँदैछु है। जोजोलपा सेवा र सेवान्ने फ्यापुल्लो मेजोर है। यहाँहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। र अलिकति आजको पनि सानो एउटा भ्लग हुन्छ है, भिडियो हुन्छ। त्यो चाहिँ के हुनु भनेदेखि चाहिँ आज चाहिँ हामी चाहिँ सालेम्बुङ, आज चाहिँ गुरु पूर्णिमा हो नि त, गुरु पूजा व्यास पूजा भन्छ है। र सतपालजी महाराजले चाहिँ प्रत्येक वर्ष चाहिँ यो पूजा आयोजन गर्छ कि। र सालेम्बुङ जुन एउटा उहाँहरूको मन्दिर छ त्यहाँनिर चाहिँ हामीलाई पनि निम्ति आउनुभएको छ। यसले गर्दा चाहिँ त्यहाँ जाँदैछौँ हामी कि। र के कस्तो हुन्छ भिडियो है। तपाईँहरू यो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नुहोस् मेरो भिडियोमा। र पोखराबुङ क्षेत्रको यस्ता भिडियोहरू चाहिँ म लिएर आउने गर्छु पहिलादेखिको है। र तपाईँहरूले यसलाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् है। अनि सेयर गरेर कमेन्टहरू गरेर मलाई अलिकति एउटा उत्साह पनि तपाईँहरूले दिनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। ल आजको भ्लग चाहिँ यहाँबाट सुरु गरेँ मैले है। यो चाहिँ हाम्रो गाउँ, यो ओह्रालो जाने। अहिले मैले कुरा गरेँ, हेर्नुहोस् न यहाँनिर यति राम्रो भएको छ। यो अदुवा होइन, हर्दी चाहिँ प्रायः जुन प्रकारको वन्य जन्तुहरू छन्, जन्तुले पनि त्यति यसलाई चाहिँ नहेर्दो रहेछ, यसले नखाँदो रहेछ। यसले गर्दाखेरि चाहिँ यो काकीहरूको हाम्रो जन्तरी काकीको बारीमा हेर्नुहोस् न, यो काल्ला मजाको भएको छ है। र अरू चिजहरू चाहिँ प्रायः प्रायः सबै सर्वनाश गरिदिइहाल्छ है, तर यो चाहिँ नखाँदो रहेछ है। ल त आजको सुरुवात है, आज 29 जुलाईको दिन गुरु पूजामा चाहिँ अहिले हामी जाँदैछौँ है। ल अहिले चाहिँ हाम्रो साई मन्दिर आइपुग्यो है। यो चाहिँ हाम्रो साई मन्दिर पोखराबुङको। म प्रायः देखाइबस्छु है यहाँको पनि प्रोग्रामहरू तपाईँहरूलाई। र हेर्नुहोस् है यहाँनिर यस्तो छ है यो साई मन्दिर, यो राम्रो छ, बाटोमै पर्छ हाम्रो। बिहान बिहान यहाँनिर एउटा साई स्तुति गरेर है, साईको दर्शन गरेर, मन्दिरको दर्शन गरेर हामी यसरी क्रस हुन्छौँ बाटोतिर है। यो प्रकारको छ है हाम्रो गाउँ चाहिँ। अहिले त सुक्खा भएकोले गर्दा बाटोहरू पनि एकदमै सफा देखिन्छ है, मजाको भइराखेको छ। र अब चाहिँ बजार आइपुग्यो है। र तपाईँहरू हेर्दै गर्नु।
ल म त लाग्छ ल।
ल त्यही अहिले चाहिँ भेट भयो साथीसँग र दुई भाइको पार्टनर चाहिँ अब लागेको हामी। र आज चाहिँ मैले अघि तपाईँलाई भनिसकेको छु, सालेम्बुङमा जुन एउटा सतपालजी महाराजको मानव उत्थान सेवा समितिको जुन प्रोग्राम छ त्यहाँ चाहिँ अहिले जाँदैछौँ हामी। र अहिले चाहिँ हेर्नुहोस् है, यो टर्जमको बाटो भएर जाँदैछौँ। टर्जमको बाटो पनि राम्रो भएको छ अहिले, मजाले ढलाइ गरेको छ यसरी। र यो बाटो भर्खर भर्खर बनिएको हो। र यसलाई चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो बाटोको नाम चाहिँ स्वर्गीय डिएस सुब्बा होइन, स्वर्गीय डिएस सुब्बा मार्ग भनेर चाहिँ यसलाई नामकरण गरेको छ। र अहिले मजाले बनाएको छ, साइडमा नालीहरू पनि। र यो चाहिँ कति छ भन्दाखेरि चाहिँ पर रानी चोकबाट सिधै पर बाइपास के भन्छ सालेम्बुङ फाटक है, सालेम्बुङ फाटकसम्म चाहिँ यो बाटो यसरी नै बनिएको छ। र आजको कुरो चाहिँ खास चाहिँ यो जुन चाहिँ मानव उत्थान सेवा समितिको छ, उहाँहरूले पनि हामीलाई निम्त्याउनु भएको छ। त्यही कारणले गर्दा चाहिँ अहिले हामी जाँदैछौँ। त्यही कुराहरू मात्रै आजको भ्लगमा चाहिँ गरौँ र अन्य कुराहरू पछिबाट तपाईँहरूसँग हुँदै गर्छ है। तपाईँहरू हेर्दै गर्नुहोस् यो आजको भ्लग, त्यहाँ के कस्तो किसिमको कार्यक्रमहरू हुन्छ त्यो चाहिँ यो भ्लगमा चाहिँ आज देखाउँछौँ हामी। ल ओके। र अहिले चाहिँ यो सेलेम्बुङ फाटकबाट चाहिँ अब हामी चाहिँ अब ओह्रालो लाग्दैछौँ। र यो ठिक्क सेलेम्बुङ फाटकको जुन मल्टिजम छ, मल्टिजमबाट चाहिँ अब तेर्सो लाग्नुपर्छ, त्यो हामी जहाँ जाँदैछौँ त्यहाँनिर चाहिँ। र अहिले यहाँनिर आइपुगेको छौँ। त्यो तेर्सोको बाटोहरू पनि के कस्तो रहेछ त्यो पनि हेर्दै जाउँ र तपाईँहरूलाई पनि देखाउने कोसिस गर्छु म। र यो त सेलेम्बुङै पर्छ नि है साथीहरू, सबै सेलेम्बुङ है। मल्टिजम देख्नुहुँदैछ, ठुलो बिल्डिङ सुरु सेलेम्बुङ भयो।
यहाँ फाटक अब सुरु भयो नि
र मल्टिजम तपाईँले देख्नुहुँदैछ अगाडिपट्टि ठुलो, यो पुरानो बिजिएससी कालमा नै निर्माण भएको र अहिले भर्खरै यसको मेन्टेनेन्स भएको छ। त्यति कम्प्लिट चाहिँ भएको छैन होला त्यो, तर पनि मेन्टेनेन्स चाहिँ सुरु भएको थियो। यहाँबाट चाहिँ अब तेर्सो यो एउटा ओह्रालो छ सेलेम्बुङ, चामुङ सेलेम्बुङ, यो तल्लो लोवर डिभिजन छ सेलेम्बुङको हो, त्यता जान्छ।
चामुङ रामदाङ
र अब यो बाटो चाहिँ पर मन्सी गाउँ, रामदल गाउँ चाहिँ यो बाटो पुग्छ है त।
आसु आसु आसु
यो मल्टिजम हल निकै ठुलो छ यो हल।
मानव उत्थान सेवा समितिको आज कार्यक्रम छ नि, हजुर, त्यहाँ गएको, त्यहाँ बोलाइरहेको कि
र यो बाटो पनि जग्गा जग्गा के कस्तो रहेछ त्यो हेरौँ अघि। र एक्चुअली यो बाटो चाहिँ भर्खरै मात्रै इलेक्सनभन्दा अगाडि चाहिँ यसको स्टार्ट भएको थियो बाटो बनाउनुको निम्ति। र कुन चाहिँ डिपार्टमेन्टबाट हो यो सुरु चाहिँ भएको थियो र काम पनि जस्तो स्टार्ट भयो त्यस्तै इलेक्सनको माहौलमा यो अहिले स्टप भएको छ। र यो एकै उनीहरूको एकदमै पुरानो माग थियो यो बाटोको। र यो चाहिँ कस्तो कच्ची सडक हो, यो कच्ची सडक छ, सोलिङ चाहिँ छ। त मैले भन्दै थिएँ तपाईँलाई यो बाटोले चाहिँ मन्सी गाउँ, रामदल गाउँ, हर्कमान गाउँलाई चाहिँ जोड्ने यो बाटो स्टार्ट भइहालेको थियो यसको काम, तर बिचमा फेरि रोकियो यो इलेक्सनको गडबडीले गर्दाखेरि। यहाँसम्म त केही छुएको रहेन रहेछ। यहाँदेखि उता चाहिँ उताबाट सुरु गरेको होला, लास्ट एन्डिङबाट चाहिँ सुरु गरेको, रामदल गाउँबाट चाहिँ सुरु गरेको हुनुपर्छ। यतापट्टि त केही छुएको छैन अहिले। यतापट्टि चाहिँ यहाँ यतापट्टि त केही छुएको रहेन रहेछ यो बाटो त है। उताबाट सुरु गरेको यो बाटो है।
कहाँ हो, कहिले बनाएको छ?
कहाँ यो बाटो स्टार्ट भएको छ नि?
हो र?
भएको नि अस्ति म त गएको क्या, मैले नरिवलहरू फुटाउँदा पर गरेर सम्झीको गाउँबाट चाहिँ स्टार्ट गरेको।
ए तपाईँ सम्झेको गाउँबाट
प्रकाश दाजु कहाँ त्यही जानुभएको?
होइन हो, मामा गाउँ
कहाँ जानुभएको तपाईँ? ए मामा गाउँ जानुभएको। यतापट्टिबाट चाहिँ खनेको रहेन रहेछ। र हेरौँ है परसम्म यो बाटो पनि के कस्तो छ आज मौका परेको बेला। र अहिले चाहिँ जस्ट हामी हर्कमान गाउँ आइपुगेका छौँ। यहाँ अलिअलि सुनिँदैछ बाँसुरी बजेको। यहाँ बाटोमा प्रकाश दाजुसँग पनि भेट भयो। उहाँको पनि आफ्नो कामले गर्दाखेरि उहाँ जानुहुँदो रहेछ त्यहाँनिर। र यो चाहिँ पर्यो हर्कमान गाउँ, हेर्नुहोस् है।
पग्लाको
यहाँनिर पेल साथीको घर, यहाँनिर केही अगाडि पञ्चायत अफिस पनि छ GP 1 को। र पानी पनि पर्दैछ अलिअलि।
अहिले यहाँ एटिएम रहेछ।
एटिएम?
हेर्नुहोस् न,
एटिएम त्यो हो, डिजिटल पेमेन्ट क्या हो त्यो गर्ने, त्यस्तो हो नि। एटिएम कहाँ हुन्छ यहाँ? छैन नि, पोखरेबुङमा त छैन। त्यो एटिएम राखेको थियो, एटिएमबाट पैसा निस्किन्छ भनेको डिजिटल पेमेन्ट। र यहाँ चाहिँ अहिले आइपुग्यौँ हामी पञ्चायत अफिस GP 1 को।
पकाउनु खोलेको छैन सर।
यति बेलासम्म पनि भन्दा पनि कति बजेर साह्रै टाइम त भएको छैन, 10:30 त सरकारी टाइम होइन, 12 बजीतिर खोल्दा पनि हुन्छ।
यहाँ चाहिँ यो चाहिँ हर्कमान गाउँको चाहिँ अब लास्ट हो यो। र अब चाहिँ हामी मन्सी गाउँ एकैचोटि पुग्छौँ र बिचमा चाहिँ अलिकति यो जङ्गल छ, त्यस पछाडि चाहिँ फेरि रामदल गाउँ।
यो नामहरू क्या साथी, जस्तो अहिले हर्कमान गाउँ भयो होइन, मन्सी गाउँहरू कस्तो प्रकारले राखेको होला है पहिला?
रामदल हजुर, हर्कमान गाउँ हजुर हजुर, मन्सी गाउँ
अब पहिला त्यो मान्छे ए
त्यो सरदारहरूको नाममा। अब हर्कमान भन्ने सरदारले यहाँ लिएर राख्यो, उसकै नाममा भयो हर्कमान। नमस्कार सम्धि, कता उता जानुभएको? ए गाडी, ए उता जाँदैन है तपाईँहरूको त्यो बाटो जाँदै गाडी जाँदैछ? जाँदैछ नि है। यो सरदारहरूको नाममा रहेछ हौ रामदल गाउँ।
यो छ्याङखोलाहरू
योलाई छ्याङ खोला भन्छ है, छ्याङ खोला। यो चाहिँ तल गएर उमा छ होइन, त्यहाँको गाडीहरू आइपुग्यो नि। अब गाडीहरू यतातिर पार्किङहरू पनि हामीले देख्दैछौँ। हाम्रो पनि गाडी यता पार्किङ गर्नुपर्ने रहेछ अब।
सर
ल
उहाँ जग्गा खाली छ, त्यहाँ उहाँ जग्गा खाली
सुरु भयो। गाडी त्यता रहेछ, हाम्रो चाहिँ त्यतै राखौँ होला। को को
हाम्रो भान्जीहरूको
त्यो हो?
यो बाटो पनि बन्द भएको छ है।
यो बाटो बन्द गऱ्यो। यो बाटो थियो त है, एउटा पुरानो बाटो है। हामी हिँड्थ्यौँ यहाँबाट तल न धीरेन्द्र दाजु घर छेउमा निक्लिन्थ्यो है।
ओह्रालो जाने ओह्रालो
थियो
अब मान्छे प्रायः नहिँडेर बन्द गरेको कारण चाहिँ नहिँडेर नि
नहिँडेर अब राम्रो बाटो निस्क्यो उताबाट।
गाडी छुट्टै।
अब यो चाहिँ मन्सी गाउँ सुरु भयो। यहाँबाट चाहिँ दुईवटा घर, फर्स्ट घर मन्सी गाउँको। बाटो चाहिँ यतापट्टि पनि छुएको। यो मिसाइली चाहिँ अलिकति छापेको रहेछ है, यो पहिला थिएन मिसाइली, मिसाइली चाहिँ छापेको रहेछ। र यसो सुन्दैछौँ भर्खर त टेस्ट हुँदैछ इन्स्ट्रुमेन्टहरू,
सेटिङ
इन्स्ट्रुमेन्टहरू टेस्टिङ हुँदैछ अहिले, सेटिङ हुँदै गरेको आवाज सुन्दैछौँ हामीले। र अब चाहिँ आइपुगिहाल्यौँ हामी।
ए मामाको आएको त्यतै होला नि अब।
र अहिले चाहिँ अब मन्दिरकै छेउछाउतिर आइपुग्यौँ। गिटार टेस्टिङ हुँदैछ, बास गिटारहरू। ल त हो, छिटो भयो कि के हो हामी साथी?
ठिकै छ, बस्नु पनि भन्नुपर्छ।
पानी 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 पनि पर्ने थिएछ है।
राम्रो भयो त हामी त।
र अब चाहिँ आइपुग्यौँ हामी है मन्दिरमा। यो चाहिँ हो सेलेम्बुङको स्वर्ण जयन्ती समारोह पो रहेछ त है, सतपालजी महाराजको। यहाँ हेर्नुहोस् है, मजाले लगाएको रहेछ है यहाँनिर। श्री श्री गुरु पूजा एवं श्री हंस सच्चिदानन्द मन्दिर सेलेम्बुङ शाखा आश्रम निर्माण भएको 50औँ वर्षगाँठ रहेछ र स्वर्ण जयन्ती समारोह पनि चाहिँ आजको चाहिँ रहेछ। र अहिले भर्खर आइपुगेको छौँ हामी। नमस्कार हजुर, यो स्टिकर हुन्छ, धन्यवाद। उहाँहरूले यसरी स्टिकर पनि लगाइदिनु भयो, ब्याज लगाइदिनु भयो है, लगाइदिनु हुँदैछ उहाँहरूले, स्वागत। र अलिकति छिटो भएछौँ कि के हो हामी। र यहाँको चाहिँ प्रिपेरेसन चाहिँ यस्तो रहेछ, मन्दिर बेन्चीमा बस्नुपर्ने रहेछ। बसौँ है साथी, अलिकति छिटो भएछौँ कि के हो हामी। 10 बजीको टाइम थियो प्रभु नि, अलिक छिटो भयो, अलिक छिटो भयो कि हुन्छ हुन्छ, एकछिन जस्ट आइपुगेको कि भर्खर हामी। ल यो चाहिँ सेलेम्बुङको जुन चाहिँ मानव उत्थान सेवा समितिको आज चाहिँ गुरु व्यास पूजाको समारोह। कहाँ हजुर, सियोकफाटा।
यो साउन्ड चाहिँ कहाँको हो?
सियोकफाटा।
सियोकफाटाको।
विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। वन्दो गुरुपदकमल बलि हारी रे गुरु चरण कमल बलि हारी रे प्रभु चरण कमल बलि हारी रे मेरे मन की दुविधा तारी रे। सुनेर भन्न पाइन त्यो दिन सद्गुरु आएका थिए भनेर।
उसको शिर अलग गरिदियो। अनि त्यस्तै तरिकाले यस्तो भक्तहरू त हामी धेरै धेरै सुन्छौँ, यस्तो उदाहरणहरू सुन्छौँ, अनि त्यो हामीले सुन्छौँ नि त्यहाँबाट तपाईँ हामी प्रेरणा लिनु पर्दो रहेछ। त्यहाँ
धरतीदेखि आकाशसम्म प्रकृतिहरूको कण कणमा प्रभु तिम्रै बास छ।
असीम कृपा अनि दया हामीलाई सधैँ यसरी नै बर्सिरहोस् कि हामीले यो जो सत्सङ्गको अविरल गङ्गामा हामीले डुबुल्की लाएर आफ्नो जो।
पानी पर्दैछ अहिले। र अब भण्डारातिर है, यहाँको चाहिँ के हुन्छ भने पहिला चाहिँ खाना खाएर भण्डारा सन्डारा खाएर चाहिँ मात्र त्यहाँबाट कार्यक्रम कता हो? कार्यक्रम कता हो? ला यताबाट, यहाँबाट। आहा, भिजिसक्यो नि हौ, भिजिसक्यो नि। पानी चाहिँ निकै पर्दैछ। छु ल हेर्नुहोस् है, यो सेलेम्बुङको मान्छे गाउँ। आमामामा, खै भेट्दैन त गुरु, भिजिसक्यो। हेर्नुहोस् है मान्छे गाउँ, मजाको छ यो गाउँ पनि है। ल ल ल, यहाँ रहेछ, बल्ल आइपुग्यो। भिज्यो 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 त हो। यहाँनिर चाहिँ रहेछ है, यहाँ रहेछ। अहिले चाहिँ आइपुग्यो भण्डारा। आमामा, यहाँ भण्डारा रहेछ है, भण्डाराको व्यवस्था यहाँनिर। यता रहेछ खानापिनाको व्यवस्था छ साथीहरू।
हेलो, कता खाना चाहिँ
माथिल्लो तल होला। ल अहिले चाहिँ यो हलमा चाहिँ रहेछ खानाको व्यवस्था है।
भिड पो रहेछ त।
भिड छ, भिड छ। त्यही त अन्त र छिटो, हामी छिटो भएछौँ नि आउनु है, अलिकति छिटो भएछौँ र बिस्तारै आएको भए पनि हुन्थेछ। कार्यक्रम सुरु भइहाल्छ भनेर चाहिँ हामीलाई पनि पठायो नि त।
लिँदै पनि गर्नुहोस् है।
खै अब भिडै छ हजुर, त्यही त छिटो पठायो कि हामीलाई, बिस्तारै आएको भए पनि हुन्थेछ नि। एकछिन बिस्तारै आएको भए पनि हुन्थेछ है, भिड लाइन थिएछ हजुर। ल हुन्छ हुन्छ।
लिनुहोस् लिनुहोस्।
यहाँ चाहिँ भण्डारा मजाले लिनु हुँदो रहेछ अघि। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ भण्डाराको व्यवस्था पनि यो हलमा गरेको रहेछ है। मजाले हुँदैछ हुँदैछ हुँदैछ, मिठो छ मिठो छ है। ओके, बिस्तारै आएको भए पनि हुन्थेछ है, एकछिन बसेर आएको हुन्छ। र तपाईँ हो जाउँ भनेर पानी रह्यो भनेर भन्नुभयो, भिज्नु भिजाइ पनि भयो। अब यहाँ ल साथी, अहिले चाहिँ कहाँ बस्नु? लाइनमा, लाइनमा है, लाइनमा।
लाइनमा आज यहाँनिर लन्चमा अब हामी है यहाँको कार्यक्रम भन्दा यहाँ चाहिँ यहाँको कार्यक्रम चाहिँ के कस्तो हुन्छ भनेदेखि तपाईँलाई पहिला पेट पूजा, पहिला पेट सेट मजाले जम्मै खाएपछि चाहिँ त्यहाँ चाहिँ ढुक्कै भित्र हलमा पसेर एकदम हलमा पसेर सुन्दा हुन्छ।
लन्च होइन, भण्डारा। भण्डारा। ढुक्कै आरामले बसेर है।
त्यो म अहिले एकछिन भात खान्छु, त्यो सिस्टम छैन यहाँनिर, एकदम राम्रो
त्यो होइन, एक प्रकार राम्रो नि त। अहिले प्रोग्राम हुँदै गर्दा खाना भयो भनेपछि त डल्लै निक्लेर चाहिँ हाल्छ हो, कसले सुन्ने अब त्यहाँ है भजन।
भइहाल्छ।
त्यस्तो भएर
म चाहिँ यो कार्यक्रममा चाहिँ अब धेरैचोटि एटेन्ड भइसकेको होइन, एकदम राम्रो लाग्छ
कस्तो चल्दैछ अहिले भजनहरू गाएकोहरू, कस्तो चल्दैछ भजनहरू, इन्स्ट्रुमेन्टहरू लाइभ है, लाइभ भजन है, शान्ति है, मन शान्ति, लाइभ भजन कति राम्रो है।
तेरिका हो, त्यहाँ उठ्नु मन लाग्दैन त्यो सुनेपछि अन्त राम्रो राम्रो छ, एकदमै
अहिले चाहिँ लाइनमा छौँ हामी। हजुर तपाईँ चाहिँ कहाँको हो? तपाईँ कहाँबाट आउनुभएको तपाईँ? हजुर तपाईँ कहाँबाट आउनुभएको?
हामी म सेलेमुङकै हो।
हजुर सेलेम्बुङकै हो।
सेलेमुङकै हो।
उहाँ तपाईँहरू? हजुर पेम्बुङ। पेम्बुङ भनेको उता मेम कमान तामसाङ है। ए पेम्बुङ शाखाबाट पनि आउनु भएको रहेछ। यहाँ कति टाढो टाढोबाट पनि आएको छ, मिरिककोहरू पनि होला है, मिरिकहरू पनि आउनु भएको होला। र अहिले चाहिँ अब भण्डाराको कार्यक्रम चलिरहेको छ, एकदमै नजिक आइपुगिसकेको छौँ हामीले।
नजिक नजिक आइपुग्यो।
हेर्नुहोस् है नजिकमै यहाँ हाम्रो दिपेन प्रधान पनि आइपुग्नु भएको छ यहाँनिर अहिले प्रसादममा। भर्खर भर्खर भण्डारामा हुनुहुन्छ उहाँहरू। र अहिले चाहिँ चल्दैछ भण्डारा यहाँनिर। हजुर कहाँबाट हो?
हामी सेलेबुङकै।
सेलेबुङकै हो कि? ए हजुर हजुर,
शाखा, पुटुङ शाखा, पुटुङ शाखा।
पुटुङ शाखा है हजुरहरू है। पुटुङ भनेपछि यता मिरिकदेखि मुनि, आमाम त्यो नोल डाँडादेखि त्यहाँबाट आउनुभएको है।
हजुर, हजुर,
ए कति आउनुभएको छ तपाईँहरू?
एक गाडी।
एक गाडी आउनुभएको छ। र त्यहाँ चाहिँ कस्तो छ तपाईँहरूको यो संस्थाबाट आउनुभएको होइन?
हजुर, ठिकै छ, राम्रो।
ठिकै छ है, राम्रो। मिरिक के भन्छ, मिरिक तहसिल, मिरिक तहसिलको है।
मिरिक तहसिल।
ए हजुर हजुर, यहाँहरू चाहिँ पुटुङबाट आउनुभएको रहेछ। हजुर कहाँको अरे?
पोख्रेबुङ।
पोख्रेबुङ कहाँनिर?
बजार।
बजार। हजुरको नाम चाहिँ के हो?
अनिरुद्ध।
हजुर?
अनिरुद्ध।
अनिरुद्ध के हो?
राई।
यहाँ चाहिँ पूजामा आउनुभएको?
हजुर।
खाना खानुभयो?
खाना मैले खाना खाएँ।
खायो?
खाएँ।
के के थियो खानामा?
पनिर, भात, दाल, अनि त्यति खाएर।
पनिर, भात, दाल, जुलेबी। जुलेबी तातो तातो जुलेबी खायो?
जुलबी पनि खाएँ। खाएँ।
जुलेबी कस्तो थियो?
मिठो थियो।
मिठो? मिठो होइन है? कस्तो थियो?
मिठो थियो।
गुलियो गुलियो थियो।
गुलियो।
गुलियो है। यस। हजुर यहाँहरू त सेलेम्बुङकै हुनुहुन्छ है। सेलेम्बुङकै बिहानैदेखि यहाँ पाजु पनि आउनुभएको छ। र आजको त्यही त प्रोग्राम अब अहिले त भण्डाराको है व्यवस्था भइरहेको छ।
हजुर,
र प्रोग्राम कस्तो हुँदैछ, तपाईँलाई कस्तो लाग्दैछ अलिकति?
बहुत राम्रो चल्दैछ अहिले।
हजुर
भण्डाराको कार्यक्रम हुँदैछ। भण्डारा ग्रहण गर्नुको लागि चाहिँ हामी यहाँ आइरहेका छौँ।
हजुर, यो तपाईँहरूको त सेलेम्बुङै पर्छ अघि।
हजुर
यो कार्यक्रममा सधैँ आउनुहुन्छ तपाईँहरू है?
हजुर, हामी सधैँ हर साल।
के तपाईँहरू यो संस्थामै जोडिनु भएको?
हजुर बिल्कुल, हामी संस्थाकै।
बिल्कुल अघि यही संस्थामा जोडिनु भएको है,
हजुर, यस संस्थामा हामी धेरै साल अघिदेखि यहाँ जोडिएको।
जोडिएको है। हजुर सर, तपाईँ पनि यहाँकै हुनुहुन्छ नि अघि?
हजुर, म यहीँ सेलेबुङ डाक्टर डाँडा हो।
के कस्तो हुँदैछ यो प्रोग्राम?
एकदम राम्रो, एकदम राम्रो हुँदैछ।
हजुर, प्रत्येक वर्ष गर्नुहुन्छ नि त यो व्यास पूजा है, उहाँहरूको यो गुरु पूजा आउनुहुन्छ अघि।
हजुर सर, वर्षेनी हामी त आउँछौँ,
तपाईँहरू त जोडिनु भएको हो यो संस्थासँग नै?
जोडिनु। हजुर हजुर हजुर
तपाईँहरू यो को सदस्य हुनुहुन्छ?
हजुर, मेरो छोराहरू, छोरा बुहारी सबै छ।
सबै सदस्य हुनुहुन्छ।
म चाहिँ अब पुत्र वंश मात्रै छु।
ए हजुर हजुर, हुन्छ हुन्छ, धन्यवाद हजुर। र यहाँनिर बडो मजाले अहिले भण्डाराको काम चलिरहेको छ अहिले। यहाँ भाइ हाम्रो चामुङको एकदमै उहाँ भाइहरू पनि आउनुभएछ। तपाईँ पनि के यो संस्थाकै सदस्य हुनुहुन्छ अथवा तपाईँ कोही इन्भाइटीको रूपमा?
हजुर, होइन, म चाहिँ गाउँकै काकीहरू लिएर आएको है।
ए हजुर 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 हजुर, अहिले है के बिहानै आउनुभएको थियो तपाईँ?
यहाँको। हजुर, होइन, भर्खर आएको जस्ट।
भर्खर जस्तो है, पानी पर्दैछ अहिले।
पानी हिजोसम्म कति राम्रो वेदर थियो, आज नै।
बाँकी सबै ठिकै छ अहिले है, ठिकै चल्दैछ। यो कार्यक्रमहरू पनि राम्रै चल्दैछ बिहानैदेखि है।
हजुर हजुर।
हुन्छ, अहिले बात गर्दा जाउँ ल। अब यहाँ भाइ एक्टिभ। तपाईँहरू चाहिँ कहाँ जानुभएको?
हजुर, सेवा गर्छु नि हामी। सेवा।
सेवामा?
हजुर।
Your good name चाहिँ के हो?
काव्यन्स।
कहाँको?
सेलेम्बुङ।
सेलेम्बुङको। खै यता भाग्दैछ, यताको चाहिँ के हो? आउ न, नाम के हो?
अन्स तामाङ।
कहाँको हो?
हामी सेलेम्बुङ डाक्टर।
सेलेम्बुङकै। अहिले के सेवाको काम हुँदैछ? सेवा यस्तो भयो, कुतुक्सहरू भयो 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 सबै। यहाँहरू सेवा दलमा खटिरहनु भएको छ।
त्यही हो, कसरी जानु हो?
र अहिले त पानी पर्दैछ, हेर्नुहोस्। यो चाहिँ मन्सी गाउँ, मन्सी गाउँ पनि ठुलो छ नि, कति घर जस्तो छ हौ?
तर्जमहरू होइन
टर्जमहरू हो त्यो पानी। यो मन्सी गाउँ पानी चाहिँ आमालो छड्के पानीमा आयो, छड्के आयो। र यो तरुण सङ्घको कम्युनिटी हलमा चाहिँ यहाँ खानापिनाको व्यवस्था। हजुर, तपाईँहरू सेलेम्बुङकै नि अघि यहाँकै हुनुहुन्छ, यो संस्थाकै कोही सदस्य हुनुहुन्छ नि है? हजुरको नाम चाहिँ?
मेरो पुनम गुरुङ।
हजुर, यो त वर्षेनी तपाईँहरूले गर्नुहुन्छ अघि यो पूजा?
वर्षै पछि हाम्रो यहाँ गुरु पूजा हुन्छ, व्यास पूजा।
हजुर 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 हजुर। यहाँ
सेलेम्बुङमा चाहिँ तपाईँहरू कति जस्तो हुनुहुन्छ सदस्य?
हाम्रो सेलेङबुङमा त
यो मन्सी गाउँ मात्रै होला नि है?
यहाँ होइन नि, हामी सेलेङबुङ डल्लै हो।
डल्लै छ नि अघि, डल्लै छ। तपाईँहरू त खटिरहनु भएको छ अस्तिदेखि नै अघि, कस्तो लागिराखेको छ यो पूजामा यसरी सेवा गर्दाखेरि?
अब हामीलाई बहुत आनन्द आउँछ यहाँ। हामी गुरु पूजा यो वर्षभरिमा हामीले एकपल्ट यो गुरु पूजा, गुरुको पूजा गर्छौँ होइन।
हजुर
अन्त एकदम महत्त्वपूर्ण यो हाम्रो गुरु पूजा हो। समयको सद्गुरु उहाँ हुनुहुन्छ, उहाँलाई चिन्नेले चिनिसक्नु भएको छ होइन।
हजुर
हाम्रो उहाँ त अब हामीले त भगवान् नै सम्झेर नै उहाँको पूजा गरेको छौँ अहिलेसम्म।
हजुर
र अहिले कलियुगको गुरु महाराजजी चाहिँ हाम्रो लागि भगवानै आउनु भएको छ। यो चाहिँ हाम्रो पछिबाट चाहिँ इतिहास बनेर जान्छ होला होइन।
हजुर
अब हामीले ज्ञान पाएपछि चाहिँ हामीले अब मानव जीवन चाहिँ के रहेछ त भनेर हामीले जानिसकेको छौँ होइन।
हजुर
र यस्तै अब सत्सङ्गको लाभ उठाउँदै हामी अब सबै जिज्ञासुवर्गहरूलाई पनि यही भन्न चाहन्छौँ कि समयको सद्गुरुलाई चिन्नुहोस् अनि आत्मज्ञान लिनुहोस् है, र आफ्नो जीवनको कल्याण गर्नुहोस् भनेर हामी यही भन्न चाहन्छौँ।
हजुर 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 हुन्छ, धन्यवाद। र यहाँहरू हुन्छ सेलेम्बुङ शाखा नै हो नि सेलेम्बुङ अघि शाखाको सदस्यहरू, र उहाँहरूले एकदमै सेवा पुर्याइरहनु भएको छ। र आज सायद कति जस्तो मान्छे, एउटा अन्दाजी कति जस्तो मान्छेले यो भण्डारा लिइसक्यो होला, केही अन्दाजा छ? कति जस्तो
अहिलेसम्म 700जना जस्तो।
700-800 जनाले चाहिँ अहिलेसम्म लिइसकेको छ। उहाँहरू एकदमै खटिरहनु भएको छ अघि। र भण्डाराको व्यवस्थापन पनि एकदमै राम्रो प्रकारले उहाँले गर्नुभएको छ। यहाँनिर दाल भात सब्जी, यो प्रकारको अचार अनि जुलेबी चाहिँ यहाँनिर एकदमै तातो जुलेबीहरू पनि उहाँहरूले दिइरहनु भएको छ। ए आमा हजुर नमस्कार। आमा यहाँबाट हो? यहाँकै हो तपाईँ? लिनुहुँदैछ? हजुर लिनुहोस् लिनुहोस् न हजुर।